तपाईँहरू त आज सब कुरो गरेर बिर्सिनु के गरेको मात्रै देख्छ त, त्यो पनि देखोस् न कोही बेला स्टेसन तिमी बाहिर होइन भन्नु। मैले भने नि त, यस्तो काम गर्नु देख्दैन फेरि। खालि त्यो नराम्रो कहाँ छ खोजिरहेको के गर्नु?
यो प्रोग्रामको बारेमा के भनिदिनुहोस् न तपाईँको यो।
नमस्कार, डिएसटिभीलाई म मेरो गोर्खा होटल एजेन्ट एसोसिएसन र ड्राइभर वेलफेयर एसोसिएसन रेल स्टेसनका तर्फबाट तपाईँलाई मुरी मुरी धन्यवाद, तपाईँ आइदिनु भएको। साथै आज जुन चाहिँ सफाइ अभियान हुँदैछ, यो चाहिँ हामीले रेल स्टेसनको जुन चाहिँ ड्राइभर वेलफेयर एसोसिएसन छ, जुन चाहिँ गोर्खा होटल एजेन्ट एसोसिएसन छ, हामी दुई दुई पक्षै मिलेर हामी चाहिँ यो सफाइ अभियान गर्दैछौँ। साथै यो टुरिस्ट सिजन आउँदैछ, यहाँ साफ सुन्दर राख्ने हो। जुन चाहिँ कुना कच्चीको जति अरू सिन्डिकेट छ, हाम्रो यो जुन चाहिँ प्रोग्राम हेरेर आज यो साफ सुन्दरको उहाँले पनि गरिदियो जाओस्। गाउँको जुन चाहिँ अब गाउँमा जति एउटा मैला कचरा हुन्छ, के हुन्छ, उहाँको अब घरको छिमेकीहरूले पनि यसरी सफा अभियान गऱ्यो भने दार्जिलिङ राम्रो हुन्छ। अन्त साथै अब हामी दुईवटा सिन्डिकेट मिलेर चाहिँ अब भन्दैछ उहाँले ट्याक्सी चालक र यो होटल एजेन्ट एसोसिएसनले भन्दैछ कि एउटा सानोतिनो पूजा गर्ने, त्यसमा हामी सोच विचार गरेर चाहिँ हामी के गर्ला कि भनेर सोचिरहेको छु। साथै आउने टुरिस्ट आउँदाखेरि रेलवे स्टेसन एउटा क्यापिटल हो, राजधानी हो यो दार्जिलिङ रेलवे स्टेसन। यहाँ पस्दाखेरि चाहिँ पेसेन्जर चाहिँ सफा सुन्दर छ भनेर चाहिँ राम्रो गरोस्। हाम्रो एसोसिएसन तर्फबाट हामीले चाहिँ के भन्छु भने ड्राइभर र होटल एजेन्ट एसोसिएसन तर्फबाट साफ सुन्दर चाहिँ हामी गर्ने हो, अझै भयो भने चाहिँ रङ कचरा पनि गर्ने हो। त्यो भन्दै मेरो यहाँ वक्तव्य शेष गर्दैछु। साथै हाम्रो होटल एजेन्ट एसोसिएसनका प्रेसिडेन्ट सोनम शेर्पा, उहाँले एक दुई वचन राख्छ भनेर म उहाँलाई यहाँ बोलाउँछु।
हाम्रो डिएसटिभीको भाइलाई आज हाम्रो सम्पूर्ण दार्जिलिङ गोर्खा होटल एजेन्ट एसोसिएसन र ड्राइभर वेलफेयर एसोसिएसनले यो सफाइ अभियान आज जारी गरेको छ। र दार्जिलिङ हाम्रो रेलवे स्टेसन वरिपरि चाहिँ हामीले यो सफाइ अभियानलाई चाहिँ जारी गरेर हामीले प्रत्येक वर्ष नै यो प्रकारले हामीले साफ सफाइ गर्दै आएको थियौँ। र यसपालि पनि यो आजको बिहिबारको यो उसमा मौका हेरेर घाम पनि राम्रो लाग्यो है। र यसमा चाहिँ हामीलाई रेलवे स्टेसनको कुल्लीदेखि लिएर दिदीबहिनीदेखि लिएर त्यहाँ कोही दाजुभाइहरूले, अन्त हाम्रो वेलफेयर एसोसिएसनको सेक्रेटरी प्रेसिडेन्ट छ, ड्राइभर एसोसिएसनको र एजेन्ट एसोसिएसन मिलेर चाहिँ यो आज सफाइलाई चाहिँ अभियान जारी राखेको हामीले। र प्रत्येक वर्ष हामी यस्तै गरेर गर्नेछौँ। र सम्पूर्ण यो सन्देश चाहिँ हाम्रो प्रत्येक दार्जिलिङको जति पनि सिन्डिकेटहरू छ, उनीहरूको एरियामा मैला यस्तै प्रकारको थुप्रियो भने उहाँहरूले पनि गरिदिया छ भन्ने हामी एसोसिएसनको तर्फबाट उहाँहरूलाई पनि सुझाव दिन चाहन्छु। र सम्पूर्ण यो हाम्रो दार्जिलिङको प्रत्येक एरिया, गाउँ बस्ती, सहर बजारको चेपचापको आफ्नो आफ्नो घर एरिया, होटलको एरियाहरूको मालिक उहाँहरूले पनि सफाइ राखिदियो भने चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यतिमै मेरो यो दुई वचन यहीँ समाप्त गर्दछु।
र यसमै आज कति तारिक हो? नमस्कार छ मेरो दार्जिलिङ सबै जनताहरूलाई। र आज 29 तारिकको दिन हाम्रो जुन प्रकारले यो सफाइ अभियान यो जुन प्रकारले हाम्रो स्टेसनमा चलिरहेको छ र मेन उद्देश्य चाहिँ के हो भने चाहिँ अब हाम्रो चाहिँ गाडी यहाँबाटै कुदाउँछौँ, हामी यहाँबाटै गरी खान्छौँ र आफ्नो घर पनि यहाँबाटै गुजारा गर्छौँ। र आजको दिन चाहिँ हामीले किन एउटा मौका हेऱ्यौँ भने चाहिँ अब घाम यसरी लागि नै रहेको छ, होइन? र आज फेरि बिहिबार पनि हो, सिजन पनि त्यति ठुलो सिजन छैन, लो सिजन छ र मान्छे पनि ज्यादा छैन भनेर चाहिँ हामीले हिजो भर्खरै हाम्रो यहाँनिर होटल एजेन्टका पदाधिकारी, प्रेसिडेन्ट, सेक्रेटरीज्यूलाई हामीले एउटा मिटिङ राखेर एउटा सरसल्लाह गरेर चाहिँ भोलि चाहिँ हामीले एउटा सानो अभियान, सफाइ अभियान हाम्रो जस्ट इन्टरनल स्टेसनभरि हामीले गरौँ भनेर चाहिँ एउटा हामीले सोच गरेर आज हामीले यो प्रकारको जुन प्रकारको यो सफाइ अभियान राखिरहेको छौँ। र साथैमा यो सफाइ अभियानलाई मात्रै लिएर होइन, म चाहिँ के भन्न चाहन्छु भने चाहिँ हाम्रो सम्पूर्ण दार्जिलिङभित्र जति पनि होटलहरू छ, जति पनि यसरी फुटपाथमा यसरी दोकानहरू चलाइरहने छ, जति पनि यसरी सङ्घ सङ्गठन ड्राइभरहरू छ, उनीहरूले आफ्नो यो एरिया चाहिँ सफाइ राखिदिने। किनभने हेर्नुहोस्, अब यो अहिले त यो अगस्त सेप्टेम्बर सिजनमा लो सिजनै हुन्छ, किनभने अब ड्युरिङ the सेप्टेम्बरदेखि चाहिँ अब अलिक सिजन पनि लाग्छ। त्यहाँदेखि बाहिरबाट आउने मान्छेले पनि दार्जिलिङको एउटा नयाँ परिवेश देखोस्, साफ सुथरा देखोस्, जुन चाहिँ प्रकारको ड्रेनेजहरू छ दार्जिलिङ इन्टरनल हाम्रो सिटी टाउनभित्र अलिक सफा देखोस् र यसलाई अलिक प्लास्टिक फ्री जोन बनाऊँ भन्ने हाम्रो सोच लिएर चाहिँ आज हामीले चाहिँ हाम्रो एउटा हामी मात्रै लगायत होइन, एउटा हाम्रो होटल एजेन्ट एजेन्टका अब पद अधिकारीसँग हामीले एउटा मार्फत एउटा हिजो मिटिङ गरेर चाहिँ आज हामीले यो मैदानमा उभिएर चाहिँ एउटा सफाइ अभियान हामी सुरु गरिरहेको छौँ। र आउने दिनमा पनि हाम्रो जति पनि कुना चेपमा भएका सिन्डिकेटहरूले पनि यसरी पार्किङतिर छ, जस्तै उतापट्टि पार्किङ छ, यतापट्टि पार्किङ छ, पुरै मैला भएको छ। यसमा जुनै पनि डिएम गएर पनि एउटा भेरिफाई गर्नु सक्छ, एसपी गएर पनि भेरिफाई सक्छ, जुनै पनि रेस्टुरेन्ट गएर हेर्नु सक्छ। एकदम पस्नु पनि साह्रो छ पार्किङ लटहरू। एकदम टुरिस्टले पनि के भन्छ, एक दार्जिलिङ त बहुत गन्दा आएको छ, गन्दा रहेछ भन्छ। तर यो खालको दार्जिलिङको मेसेज हामी नदिउँ। We need good Darjeeling, clean Darjeeling and green Darjeeling. यसमा सबैको हात चाहिन्छ र सबैजना हाम्रो ड्राइभर सङ्गठनका दाजुभाइहरू लगायत हाम्रो होटल सङ्गठनको ड्राइभर दाजुभाइहरूले मिलेर चाहिँ एउटा नयाँ सफाइ अभियान चाहिँ ड्युरिङ यो सिजन लाग्नुभन्दा अगाडि चाँडैभन्दा चाँडै सफाइ गरेर चाहिँ दार्जिलिङलाई एउटा निट क्लिन टाउन बनाउन सकौँ भनेर चाहिँ म यति नै हाम्रा सङ्गठनको एउटा ड्राइभर हिल सङ्गठन र होटल सङ्गठनलाई चाहिँ म यति नै सन्देश दिन चाहन्छु कि उहाँहरूले एउटा आफ्नो वरिपरिको सफाइ चाहिँ चाँडैभन्दा चाँडै राखिदिने।